जन्मकुण्डली यी सिद्ध्याइदिएको भनेर त्यत्रो भनेको होइन हामीले, जन्मकुण्डली सिद्धियो। अब
स्याललाई दशा लाग्यो भने नि सहर पस्छ अरे क्या।
बास हामीले चाहिँ स्याल होइन, बाघले चाहिँ आफ्नो वरिपरि चाहिँ दह्रो बनाएर बाघ अब गर्जेर जाँदै हुन्छ राजधानी, आज हुन्छ कि भोलि। त्यो गर्जेको आवाज चाहिँ त्यहाँ झापा हल्लिएको कि चाहिँ सक्यो, तिनीहरू ढल्यो। यो कुरा तिनीहरूलाई पनि थाहा छ, तिनीहरूको पनि लङ्गोटी म पनि हो, किन तिनीहरूले के गर्छन् कसो गर्छन् त मैले पनि विगतदेखि त भएछ नि त।
तपाईँहरूलाई दशा लागेको होइन अब?
के को दशा लाग्ने, हामी खुसी छौँ।
तपाईँहरूको अभियानमा काम गर्ने कालो मकै खाने भालु क्या, कोही फिल्डमा दल्लिएर काम गर्दैछन्, कोही चाहिँ स्टेजमा चढेर यसो बसेको भरमा सम्मान पनि पाउँछन्, हाई हाई उसैको हुन्छ।
एउटा उहाँले गार्जनसिपले एउटा अध्यक्षज्यूले के भन्नुभएको छ भने नि, असली भेल्युबाजी चाहिँ केपी बाबाको छ है। हो, यो असली भेल्युबाजी अब हेर्दैछ, मर्न मात्रै आँटेछ अन्त।
प्रसाईले गुन्डाहरूलाई फेरि बिउजाए, प्रसाईको अभियानले चाहिँ गुन्डाराज फेरि जन्माउँदैछ भनेको त्यो यथार्थ चित्रण गरेको हो कि भन्ने खालको भान भयो क्या हिजो उहाँले खुट्टा भाँचिदिनुहोस् भन्दाखेरि चाहिँ।
अब यस्तो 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 के।
राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानले यतिखेर देश तताएको अवस्था छ भने सँगसँगै दुर्गा प्रसाईको यो अभियानले अब देशमा एउटा कायापलट हुन्छ भनेर जनमानसमा विश्वास पनि पैदा भइरहेको अवस्था छ। त्यस्तै हिजो मात्रै यो अभियानले यो राष्ट्रलाई नै आफ्नो शक्ति प्रदर्शन गर्ने भनेर उहाँहरूले बाइक र्याली पनि निकाल्नुभयो। त्यसमा सयौँको सङ्ख्यामा बाइक र्याली गरिरहेका अवस्थाहरू थियो। त्यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानका महासचिव दानवीर न्यौपानेजी। अब क्रममा पनि उहाँसँग कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ, नमस्ते।
हस् त नमस्कार।
तपाईँहरूले हिजो 22 गते राष्ट्रलाई नै आफ्नो शक्ति प्रदर्शन गर्ने अभियान के हो भनेर देखाइदिन्छौँ तपाईँले भनेर चाहिँ बाइक र्याली गर्नुभयो। तपाईँले सोचे जस्तै हिजो कति शक्ति प्रदर्शन गर्नुभयो भन्ने कुराको एउटा समीक्षा हुन्छ नि, कति शक्ति प्रदर्शन गर्नुभयो?
हजुर हजुर, हिजो हामीले लगभग किन गर्नु पर्यो भन्ने कुरा त हिजो हामीले अलिकति गार्जनले बोलिसक्नु भएको छ होइन, अध्यक्षज्यूले बोलिसक्नु भएको छ।
हो,
मैले केही थप कुराहरू गर्न चाहँदैछु, किनभने हिजो गर्नुपर्नेको उद्देश्य भनेको चाहिँ जुन चिज झापामा उहाँको गिटगिटो थियो, केपी केपी भन्थे विगतमा, केपीको मात्रै युवा थियो भनेर युवा दस्ता चम्किन्थ्यो नि, अहिले चाहिँ नागरिक सुरक्षा बल आफ्नो दिदीभाइ बचाउनको, दिदी बहिनी र आफ्नो घर व्यवहार बचाउनलाई उत्रेका युवाहरू हिजो उत्रेका हुन् है।
ओलीको साम्राज्य भएको ठाउँमा प्रसाई साम्राज्य सुरु भएको अब।
अब चाहिँ सुरु भयो भन्ने कुरा चाहिँ हिजो राम्रो झल्को दिएका छौँ। अब उहाँ ढल्नु भइसक्यो, त्यही हो।
केपी ओली ढले भने ओलीको साम्राज्य सकियो, अब प्रसाई साम्राज्य सुरुवात भएको।
अब ढल्नु त अहिले यहाँको सकियो। पर्साई होइन, पर्साईको विचार साम्राज्य चाहिँ सुरु भएको भनिदिनुहोस् है, पर्साई व्यक्ति होइन है, फेरि विचार चाहिँ परिवर्तन भएको भनेर भनिदिनुहोस्।
तर हिजो नि तपाईँहरूको संयोजकजीले जुन कार्यक्रममा उहाँले भाषण गर्दै गर्दा बोल्दै गर्दा एकदमै त्यो नेपाली समाजलाई पाच्य नहुने खालको त्यो एउटा भाषा शैली हुन्छ नि, नेकपा एमाले भित्र चाहिँ दिदीबहिनीहरूलाई यो खालकोसम्म चाहिँ हेरेसमेन्ट गरिन्छ, यसरी चाहिँ गरिन्छ भन्ने खालको, अब त्यो शब्द नभनौँ, त्यसरी भन्दै गर्दा अलिकति भाषा शैली सुधार्नुपर्ने त्यो पुष्टि हुनसक्छ भोलिको दिनमा यदि त्यो कुराले अर्कै मोड लियो भने।
हजुर, यस्तो छ उहाँको भाषाको आज म पुष्टि गर्न सक्छु। उहाँ कहिले पनि हामी के भन्छौँ भने गीता लाइन हिँडेको मान्छे हुनुहुन्छ है, उहाँले बिना सत्य तथ्य बेगर बोल्नुहुन्न, किन त्यसको प्रुफ चाहिएन, म दिन्छु नि, मसँग छु त महासचिव बसेको, म दिइहाल्छु त, त्यो कुनै ठुलो कुरो होइन।
हो। ए
भएकोलाई भएको भन्नु पऱ्यो। हाम्रो चाहिँ नेपालीमा के छ भने भएकोलाई भएको नभनेर यो देश यस्तो भएको है, भएको छ त, उहाँहरूले गरेकै त्यही छ त, अहिले उदाङ्ग भएको छ त, कि मैले बनाएको हो र उहाँहरूले गरेको।
भोलि यस्तो छ नि, बोल्नु सजिलो छ तर भोलि त्यो पुष्टि गर्नुपर्ने अवस्था आउँदै गर्दा त पुष्टि गर्नु पर्यो होला।
त्यो अदालतले एकछिन त्यो कुरा अदालतले माग्ने हो, उहाँलाई मागेको छैन, मसँग डकुमेन्ट छ। ल
नेपाली चेलीहरूमा त अपमान भयो नि जो एमाले भित्र हुनुहुन्छ।
यस्तो हुन्छ त्यो चेली। अनि यस्तो छ, उहाँले भनेको उदाहरण चाहिँ कस्तो हो भने यस्ता नेताहरूले यस्ता सोझा साझा चेलीबेटीहरूलाई योसम्म शोषण गरेको छ भन्ने उदाहरण मात्रै दिएको हो क्या, यसरी बुझ्नुहोस् न। त्यो भाषा चाहिँ त्यो हो, तर अर्ग्यानिक बोल्नुहुन्छ उहाँले, स्पष्ट बोलाउनुहुन्छ। अलिक अब नेता होइन नि त उहाँ त अर्ग्यानिक मान्छे हुनुहुन्छ, किनभने गरिब दुःखीको भुइँ मान्छेको मसिया भनेर हिँड्नु भएको छ भने अर्ग्यानिक भाषाले उहाँले सम्झाउनु भएको मात्रै हो।
तर त्यहाँ बोलिएको भाषा त त्यति पच्दो थिएन नि। उहाँको जस्तै भाषा यदि भोलि नेकपा एमाले बोल्न थाल्यो अथवा कुनै पनि पार्टीले बोल्न थाल्यो भने खुट्टा भाँचिदिनुहोस् अब त्यसको जिम्मेवारी म हुन्छु उहाँले भन्नुभयो क्या। खुट्टा कसको भाँच्ने अब?
अब चोरलाई यस्तो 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 उहाँले बोलेको होइन त, आज 8 क्लास 9 क्लासका बच्चाहरूले पनि त्यो भाषा बोल्नुहुन्छ, उहाँले त्यो सिकाएर नि त्यो भाषा अझै मजाले बोल्नु भनेर सिकाएको मात्रै हो। त्यही हो कुरा चाहिँ।
खुट्टा भाँच्ने कसको खुट्टा भाँच्ने मैले सोधेको त्यो हो क्या।
कसको चाहिँ खुट्टा भाँच्नु पऱ्यो र?
दुर्गा प्रसाईले त खुट्टा भाँचिदिनुहोस् भीमजी भन्नु, भीम भने को फेरि?
होइन, यस्तो छ, उहाँले सिरियल लिनु भएको छ, म उहाँको लागि पनि हाम्रो कार्यक्रमको एकदम महत्त्वपूर्ण भूमिका भीम उहाँले निभाइदिनु भएको छ।
त्यतिको उहाँले बोल्नुपर्ने पनि हुन्छ, किनभने काम गर्ने मान्छेलाई काम गरेको भन्ने त प्रोत्साहन दिन त ठुलो कुरो होइन नि त।
प्रसाईले गुन्डाहरूलाई फेरि बिउजाए, प्रसाईको अभियानले चाहिँ गुन्डाराज फेरि जन्माउँदैछ भनेको त्यो यथार्थ चित्रण गरेको हो कि भन्ने खालको भान भयो क्या हिजो उहाँले खुट्टा भाँचिदिनुहोस् भन्दाखेरि चाहिँ।
अब यस्तो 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 केलाई खुट्टा भाँचिदिनुहोस् त, खुट्टा त भाँच्नु भयो, आफू आफूलाई भाँच्नुपर्छ, केलाई भाँच्नुपर्छ भन्ने कुरा त उहाँले भनेर यसलाई खुट्टा भाँच्दिनु भनेर अर्डर मात्रै दिएको। अब गर्ने त भीमजी हुनुहुन्छ जिल्लाको अध्यक्षजी, अब उहाँले कतिसम्म हिजोको कार्यक्रम के अरे सफलता दिँदा हाम्रो सबैको सहयोग थियो छ नि।
होइन, त्यहाँ त भीमजीको एउटा नाम आउँदै गर्दा तर तपाईँहरूलाई नै आदेश दिएको हो नि खुट्टा भाँचिदिनु भनेर।
यस्तो छ यस्तो छ हाम्रो चाहिँ यस्तो छ यस्तो छ।
अब खुट्टा भाँचिदिएर लाग्ने तपाईँहरू कि के गर्ने
हामीले त अहिलेसम्म तपाईँको अगाडि हरेक कुर्सी हानेका छौँ, हरेक भुइँ मान्छे जोगाएका छौँ, हरेक गरेका छौँ, त्यो मलाई नभन्नुहोस्।
हो?
उहाँलाई पनि यस्तै गर्नुपर्छ भनेर दुर्गा प्रसाद सरले भन्नुभयो। काम गर्ने, अब काम गर्नुभयो, अब जनताको घर बनिनु पऱ्यो। उहाँले सबैलाई चिन्यौ भनेर सोध्दै हुनुहुन्थ्यो त। अब केही समस्या पऱ्यो उहाँलाई भन्नु, त्यो त अधिकारको कुरा हो नि हाम्रो, होइन र? काम गरेको शाबासी दिनु स्वाभाविक कुरा, यसमा कुनै विवादै छैन।
मङ्सिर 7 चाहिँ अब यो व्यवस्था नै साफ हुन्छ भनेर तपाईँहरूले भन्दै गर्दा, तर मङ्सिर 7 दुर्गा प्रसाई तपाईँहरूको अभियान तपाईँहरूको पत्ता साफ हुन्छ भनेर भन्दा कसो होला?
हजुर
त्यसो भन्दैछ।
ठिक छ। अब यो त मङ्सिरले जनाउने कुरा, अहिले यसको विवाद किन गर्नु? कसले बोलो त्यही साफ हुन्छ, हामी त साफ हुँदैनौँ, भोलि पनि हामी बाँच्न सक्छौँ।
बोल्ने त तपाईँहरू हो त, मङ्सिर 7 यो व्यवस्थाको पत्ता साफ भन्दै हुनुहुन्छ।
हामी त उसलाई चाहिँ अनि त्यो त अब कसैले भनिराख्नु पर्दैन, भएको दिन मात्रै थाहा हुन्छ पत्ता साफ भइसक्यो। हिजै जन्मकुण्डली यहीँ सिद्ध्याइदिएको भनेर त्यत्रो भनेको होइन हामीले, जन्मकुण्डली सिद्धियो। अब
स्याललाई दशा लाग्यो भने नि सहर पस्छ अरे क्या।
बस हामीले चाहिँ स्याल होइन, बाघले चाहिँ आफ्नो वरिपरि चाहिँ दह्रो बनाएर बाघ अब गर्जेर जाँदै हुन्छ राजधानी, आज हुन्छ कि भोलि। त्यो गर्जेको आवाज चाहिँ त्यहाँ झापा हल्लिएको कि चाहिँ सक्यो, तिनीहरू ढल्यो। यो कुरा तिनीहरूलाई पनि थाहा छ, तिनीहरूको पनि लङ्गोटी म पनि हो, किन तिनीहरूले के गर्छन् कसो गर्छन् त मैले पनि विगतदेखि त भएछ नि त।
तपाईँहरूलाई दशा लागेको होइन अब
के को दशा लाग्ने, हामी खुसी छौँ, जित पक्का छ, मर्न रेडी गर्नुपर्छ, दुई अढाई जना त मर्नु पर्यो।
सहर पस्ने अब।
सहर त हामी पस्दैन। उहाँले हिजो एउटा राम्रो कुरा भन्नुभयो, अब काठमाडौँवासी काठमाडौँबाट उठ्ने, दोकानेहरूले सटर बन्द गरिदिने, रोडमा आइदिने। मैले नभने पनि उनीहरू आफै आउँछन्। अब चाहिँ केही समय पर्खिनु मात्रै पर्छ। त्यो अवस्था खुलाउनु भनेको त ठुलो कुरो हो नि त, होइन र?
हो,
हो नि त।
जनताहरूले चाहिँ सामान्य रूपमा लिने कुरा, जस्तै एउटा कुनै व्यक्तिले, म एउटा व्यक्तिले यो पार्टी छोडेर त्यो पार्टीमा प्रवेश गर्दा त्यो पार्टीका मान्छेले ताली बजाउनु त्यो स्वाभाविक हो।
हजुर
तर हिजो तपाईँहरूको कार्यक्रममा त्यही देखियो, एकजना व्यक्तिले रवि लामिछानेको रासोपालाई चाहिँ छोडेर आएँ भन्दै चरचरी त्यो पत्र च्यात्दै गर्दाखेरि पर ताली बजाउँदै वा वा गर्दै हुनुहुन्थ्यो।
हजुर हजुर।
त्यो सामान्य कुरो होइन र त्यसमा रमाउनु पर्ने के छ त्यस्तो?
हाम्रो तपाईँले यस्तो यस्तो हामीले त्यहाँ हाम्रो पार्टीमा प्रवेश गर्नुभएको होइन, पार्टी हाम्रो बोर्डमा मात्रै छ, के अरे पार्टी अच्छा हो।
रासोपा छोडेर पार्टी छोडेर उहाँ तपाईँहरूको अभियानमा आउनुभयो।
अब मात्रै साझा हुनुभयो र के अरे स्वतन्त्र भनेको के हो? स्वतन्त्र पार्टी होइन त्यो घन्टी भनेको, तपाईँलाई थाहा छ, एउटा कुरा इतिहास कोट्याइन्छु।
हो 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 हो।
अब मात्रै स्वतन्त्र बन्नुभयो भनेर समाजलाई देखाएको, त्यति मात्रै हो यो, अरू केही होइन।
त्यसमा खुसी मनाइराख्नु पर्दैन नि। तपाईँहरूको अभियान पनि छोडेर धेरै मान्छे गएका छन्। शम्भुजीको विषयमा के भन्नुहुन्छ?
यस्तो छ, शम्भुजीले अहिलेसम्म न्युजमा आएर म अभियान छोडेको भन्नुहुन्न, उहाँलाई त्यो दोष म जान्दिनँ। उहाँले काम, हाम्रो त जनविद्रोह, उहाँले एउटा विद्रोह टिपेर हिँड्दै हुनुहुन्छ, त्यति मात्रै हो, यो कुनै केही कुरा होइन है। यसको चाहिँ हाम्रो माग चाहिँ के हो भने जनविद्रोह। उहाँले आफ्नो लिड गरेर जनविद्रोह गरेर के को लागि गर्नु, उहाँको पनि जनविद्रोह उचाल्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, त्यो ठुलो कुरो होइन। अहिले हाम्रो नागरिक सुरक्षा बल हिजो मात्रै एउटा कार्यक्रम भयो, उहाँ हाम्रो कार्यक्रम देख्नु पनि भयो होला, कस्तो धुमका भएको थियो। नागरिक सुरक्षा बल भनेको चाहिँ अब सबै सुरक्षामा निक्लेछन् भन्ने कुरा चाहिँ हिजो त्यहाँ देखाइयो है।
तपाईँहरूको अभियानमा काम गर्ने कालो मकै खाने भालु क्या, कोही फिल्डमा दल्लिएर काम गर्दैछन्, कोही चाहिँ स्टेजमा चढेर यसो बसेको भरमा सम्मान पनि पाउँछन्, हाई हाई उसैको हुन्छ।
एउटा उहाँले गार्जनसिपले एउटा अध्यक्षज्यूले के भन्नुभएको छ भने नि, एउटा सत्य कुरालाई सत्य मान्नुपर्छ, किनभने मैले बोकेर बनाउने होइन। उहाँले बारम्बार भन्दै हुनुहुन्छ, बारम्बार दिँदै रहनुहुन्छ उपचारहरू, जनताले चुनेको मान्छे चाहिन्छ, तिमीहरू काम गर, स्टेज चढ्नु ठुलो कुरो होइन, जनताले भोलि चढाउँछन्। चढ्ने अचढ्ने त सबैको सोच हो, सबै म जस्तो हुन्छन् भन्ने छैन, सबैले सिक्ने कुराहरू हो यो चाहिँ, तर काम अगाडि बढाउनुपर्छ भन्ने उहाँले भन्नुभएको छ।
तपाईँहरूको अभियानमा पद नपाएको कारणले गर्दा, स्टेज नपाएको कारणले गर्दा बम्किने रिसिने मान्छेको त कमी छैन नि त फेरि।
यस्तो हुन्छ नि त, नबुझेर हो यो। हामीले कुन चाहिँ पार्टी खोलेको थियो र उसलाई पद चाहिएको, काम गर्न पद आफै पछि कुदेर आइहाल्छ नि।
त्यो यथार्थ हो नि, त्यस्ता मान्छे छ त।
काम गर्नु न पद आफै खोज्दै आउँछ मान्छेले, समाज जनताले खोज्नु पऱ्यो क्या। अहिले त यो पदको विरोधमा त हामी लडेको त कस्तो कुरा बुझ्नुहुन्न। त्यही नातावाद किर्तावादको विरोध, आफ्नो आफन्त नाता गोताको विरोध हामी लडेको हो कि होइन त? यसले चाहिँ कामले परिचय दिन्छ भन्ने कुरो बालेनले देखाइदिनु भएको छ है।
अरू केही कुरा नगरौँ।
तपाईँहरूले भनेको नि हाम्रो एकमात्र जङ्गबहादुर भन्नुहुन्छ नि दुर्गा प्रसाई, तर तपाईँले रियलमा जङ्गबहादुर भनेको जनताले कसलाई भन्छ थाहा छ तपाईँलाई?
रेली कुरा हो, हिरै हो, कसलाई भन्छ
त्यो भनेको बालेन शाह, हर्क साम्पाङ जस्ता मान्छेहरू जङ्गबहादुर हुन्, अहिलेको युगले जन्माएको दुर्गा प्रसाई होइन भन्ने मान्छे पनि छ त।
तपाईँहरूले? यो मैले धेरै अहिले यहाँ 21औँ शताब्दीको खेल चल्दैछ, तपाईँलाई आज अलिकति उदाहरण र जनताले पनि बुझ्नुपर्ने कुराहरू यो सामग्री सञ्जालबाट अहिले उतार चढाव भइरहेछ, जुन अहिले खेल म सुन्दैछु।
जङ्गबहादुर दुर्गा प्रसाई होइन बालेन शाह भन्न मान्न तयार कि हुनुहुन्छ कि हुनुहुन्न?
सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस् सुन्नुहोस्, जङ्गबहादुर कसलाई भन्छ भने लडाइँ लड्नेलाई जङ्गबहादुर भन्छ। उहाँ त कानुनको काम पो गर्नुभएको त, उहाँ जङ्गबहादुर होइन नि फेरि, उहाँ त सिस्टमले आएको मान्छे हो।
ए हो,
हामी चाहिँ हो जङ्गबहादुर, बिना सिस्टमको मान्छे। उहाँ चाहिँ बिना सिस्टम हानिदिनु भएको छ, हो कि होइन त? सत्य कुरा त हो नि त। उहाँले त जनताले दिएको भोटबाट, अनि हामी त यिनीहरूको सिस्टम मान्ने भए दुःखै हुँदैन थियो नि।
तपाईँ त सिस्टम नमान्ने भन्नुहुन्छ।
यिनीहरूलाई यो जो सिस्टम मान्ने भए जनता यसरी दुःख पाउँथे त। हामी चाहिँ नमान्ने भनेर आज बहुमत देख्नु भएन, कति युवा उठे उठे उठेन नि त त्यहाँ। अब यस्तै गरेर स्टेप बाई स्टेप सर्दै जाँदैछ।
जनताले बालेन शाहलाई जङ्गबहादुर मान्दाखेरि दुर्गा तपाईँहरूलाई आपत्ति, दुर्गा प्रसाई चाहिँ हो।
हजुर हजुर, छैन छैन होइन, आपत्ति जनताले मान्ने कुरामा हामीलाई किन आपत्ति गर्नु? उहाँको पनि जनताकै लागि गर्नु भएको छ, दुर्गा प्रसाद सरले पनि अध्यक्षजीले पनि जनताकै लागि गर्नुभएको छ। तर एउटा कुरा चाहिँ के फरक पर्छ भने बाघ बाघै हुन्छ है। यो चाहिँ उदाहरण दिन्छु, उहाँले पनि बाउकोसँग बाउसँग चिनजान छ भन्नुभएको छ नि त।
भन्नुहुन्छ। तपाईँहरूको दुश्मनी अहिले चाहिँ जस्तै तपाईँहरू भन्नुहुन्छ राष्ट्रका लागि देशका लागि हामी लड्दैछौँ भन्दै हुनुहुन्छ, तर तपाईँको यो भाष्य अलिकति के मिल्दैन भन्दाखेरि दुर्गा प्रसाईले बोलेका प्रत्येक भाषामा तपाईँहरूको दुश्मनी यो व्यवस्थासँग होइन, राज्यसँग होइन, तर नेकपा एमाले प्रथमतः केपी ओलीसँग हो भन्दा त्यस्तो भाषा प्रयोग गर्छ क्या।
हजुर हजुर हजुर। अनि देश कसले चलाएको छ त? ठ्याट तपाईँ कस्तो कुरा, अहिले देश को अनि कसलाई भन्नु त मैले?
अहिले त प्रमुख केपी ओली हुनुहुन्छ, त्योभन्दा अगाडि त अरू पनि हुनुहुन्थ्यो, पुष्पकमल प्रचण्ड हुनुहुन्थ्यो।
हेर्नुहोस् है, दसवटा नेता छन्, सबैभन्दा ठुलो चोर ऊ छ भने कसको नाम लिनु त मैले? के कान्छाको लिनु त? जेठा नढाली कान्छा ढल्दैन, लिने नै त्यही हो। देश सिद्धाएको केपीले नै हो है, यसको प्रुफ मसँग पनि छ। किनभने देश सिद्ध्याउनु भने भ्युटार सिद्धाएको देख्नुभएको होला, आन्तरिक हिसाब अझै पनि मिलेको छैन यिनीहरूको, छ त छैन नि त। अहिले अलार्म पत्र परेको छ यस हो।
भ्यू टावर त बिजनेस हब हो भनेर उहाँले भन्नुभयो, अबको 50 वर्षपछि बिजनेस हब हुन्छ भन्दैछ, बुर्ज खलिफा जस्तो क्या।
अब हेर्नुहोस्, हेर्नुहोस् उहाँको रेल विभाग अहिले सुन्नुहोस् न, कतिवटा मन्त्रीहरूले उहाँले उसले फ्याँकेछ भने नि उसको अरोडे भरोडे ओह्राउनेहरू रेल विभाग मन्त्री भनेर सबै जिल्लामा अभियान के अरे ऊ बाँडेछ पदहरू नि। अब अहिले रेल छैन त्यहाँ, तलब खाइरहेछ। ल हेर्नुहोस् त, मेरो गरिब दुःखीको भुइँ मान्छेको बसेन, उसले खाइरहेछ। अर्को पानी जहाज त्यहाँ खोलिरहेछ।
हो।
यिनीहरूको त वरिपरि घुम्नुहोस्, कति अफिस कति के, नचाहिने भन्दा चाहिने कार्यकर्ता त हटाउनु पऱ्यो, भिजन ल्यायो भन्दैन उसलाई त। अहिले असली भेल्युबाजी चाहिँ केपी बाबाको छ है। हो, यो असली भेल्युबाजी अब हेर्दैछ, अब मर्न मात्रै आँटेछ। हिजो चाहिँ अलिकति मैले सुनेको निकै असह्य भएर सासै अड्क्यो अरे यहाँ देखेर होइन, नअड्किनु भन्नु, त्यो सास त मारेर त अब जेल जान्छ।
तर तपाईँहरूको अनुहार र केपी ओलीको अनुहार उस्तै, जस्तै योभन्दा अगाडि पनि नेकपा एमाले पुरा नेकपा एमाले जिन्दाबादमा त युवा सङ्घका केटाहरू लस्कर लाउँथे, बाइक र्याली गर्थे।
हजुर हजुर,
आज दुर्गा प्रसाईले पनि दुर्गा प्रसाई जिन्दाबाद भन्दै बाइक र्याली गर्छ, के भिन्नता भयो त?
यस्तो छ, त्यो त हिजो दुर्गा प्रसाईले लगाएको र्याली र केपीले लगाएको र्यालीमा फरक छ। केपीले पैसातिर र्याली लगाउनु पर्छ, दुर्गाले सिटी पुग्दा र्याली लाग्छ, यति फरक छ। त्यो दुर्गाको लागि हिँडेको होइन, आफ्नो लागि हिँडेको तिनीहरू, यो चाहिँ सत्य हो फेरि।
ए आफ्नो लडाइँ आफै लड्दैछन्।
अनि सुन्नुहोस् है फेरि, केपी हिँड्छ उसको लागि, उसको अरोटे भरोटे उसलाई टिकाउनलाई हिँड्छ भने हाम्रो चाहिँ जनविद्रोह लिडरसिप मात्रै हो। विद्रोहको लिडरसिप भनेको गार्जन, अहिले हाम्रो गार्जन मात्रै उहाँ हो। हिँड्न त सबै आफ्नो लागि हिँडेको, किन आफै ऋण छ, आफै ब्याङ्कमा सकेछ, सहकारी त्यति नै पीडित छ, दिदीबहिनी झ्याङ झ्याङ देखिराख्नु भएको छ त।
तर दुर्गा प्रसाईले हिजो बोलेको अभिव्यक्तिमा चाहिँ उहाँले के भन्नुभयो भने नि, म चाहिँ सबै कुरो छोडेर सन्यासी पो बन्छु कि सन्यास लिन्छु म, यदि जनताले मलाई रोचाएनन् भने भन्दै हुनुहुन्थ्यो।
हजुर,
त्यसमा फ्रस्ट्रेसन देखियो क्या, दुर्गा प्रसाई निराश भएछ, अब यो अभियानको टुङ्गो छैन भनेर।
यस्तो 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 उहाँले त्यो तपाईँले हिजो मात्रै सुन्नु भएन, आजभन्दा धेरै अगाडिदेखि नै उहाँले यस्तो कुराहरू बोल्दै आउनु भएको छ। किनभने उहाँलाई सबै कुराको अनुभव भयो। मैले गाडी चढ्नु चढेँ, सबै कुरा भोग्नु भोगेँ होइन, नपुग्ने केही छैन नि त। मान्छे त तपाईँ एउटा व्यक्ति त तपाईँले एउटा कमेन्ट गर्दा हेरेसमेन्ट हुनुहुन्छ भने देशको विकृति थाम्नु त मान्छे धन्न सास पो फेर्दै हुनुहुन्छ, उस्तै मान्छे त ढल्छन् पो त, त्यति आउँछ, उज्यालो हुन पाएको छैन, 15-20 जनाले घेरेकै हुन्छ।
लाइन, पीडितहरूको लाइन,
अनि अर्को अनि के चाहिँ अब अहिले नेता कोही छैन कसैकोमा, हामीसँग त 25-30 जना आउँछन्, उहाँसँग त 1000 जना। हाम्रो पनि बिहान उठ्न पाएको हुँदैन, अघि लाइन लागिसकेको हुन्छ।
राज्यसँग तर्सेर होइन।
काम गरेर हो नि त, हामी तर्स्याउने होइन, हामी काम गरेर देखाउने हो क्या। त्यसैले हाम्रो मुङ्सिर 7 चाहिँ अहिले रणनीति छ। हिजोको झल्कोले सेलेन पानी लाग्यो, अब आउने मुङ्सिर 7ले को कहाँ पुग्छ थाहा छैन।
हो।